माओवादी अध्यक्ष प्रचण्डले आज एक घण्टा भन्दा बढी संसदमा धारा प्रवाह बोले। 5040 शब्दमा पुरै भाषण टाइप गरेर रोस्टरमा उभिएका प्रचण्डले एमाले र काङ्ग्रेसलाई भन्न बाँकी केही राखेनन्। उनको निशानामा प्रधानमन्त्री ओली थिए अनि काङ्ग्रेस। आफूले मन्तव्य राख्दा देउबा र ओली दुवै संसदमा हुने र आँखै अगाडि आफ्ना सबै बहहरू पोख्ने प्रचण्डको तयारी थियो। तर छट्टु प्रधानमन्त्री ओली संसद नै गइदिएनन्। आखिर प्रचण्ड संसदमा बोल्दा प्रधानमन्त्री ओली चाहिँ कहाँ के गर्दै थिए त? वास्तवमा आज प्रमुख विपक्षी दलका नेता प्रचण्ड संसदमा बोल्दैछन् भन्ने कुराको सूचना ओलीलाई राम्रैसँग थियो। 18 गतेको बैठकदेखि नै प्रचण्ड बिहिबारको संसदमा बोल्ने बारे मिडियामा छ्यापछ्याप्ती खबरहरू छापिएका थिए। यसको सूचना ओलीको कानमा नपर्ने कुरै थिएन। त्यसमाथि हिजो बुधबार त कार्यव्यवस्था परामर्श समितिमा प्रचण्डले बोल्ने बारे औपचारिक निर्णय नै भएको थियो। त्यो बैठकमा सबै दलका प्रमुख सचेतक उपस्थित थिए, जहाँ एमालेका प्रमुख सचेतक महेश बर्तौला पनि थिए। प्रधानमन्त्रीले सिधै संसदसँग व्यवहार गर्ने औपचारिक माध्यम कानुन, न्याय तथा संसदीय मामिला मन्त्री मार्फत हो। मन्त्री अजय कुमार चौरसिया स्वयं हिजो बुधबारको बैठकमा सहभागी थिए। यही बैठकले प्रचण्डले आज बिहिबार संसदमा बोल्ने औपचारिक निर्णय गरेको थियो। अर्थात् कानुन मन्त्रीबाट भए पनि प्रधानमन्त्रीलाई संसदको आजको कार्यसूची औपचारिक रूपमै थाहा थियो। संसदको नियमित गतिविधिमा चासो राख्नु र नियमित बैठकमा सहभागी हुनु प्रधानमन्त्रीको कर्तव्य नै थियो। संविधानले संसदप्रति जवाफदेही कार्यपालिका प्रमुख कल्पना गरेको छ। सरकारले संसद खुल्नु अघि जारी गरेका अध्यादेशहरू तत्कालै अघि नबढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश कानुन मन्त्री चौरसियाले सभामुख देवराज घिमिरेलाई आज बिहान मात्रै भनेका थिए। यी सबै प्रक्रियामा प्रधानमन्त्री ओली जोडिएकै छन्, तर उनी संसद गएनन्। प्रचण्ड बोल्ने भएकैले ओली संसद नगएको जस्तो देखिन्छ। तथापि प्रधानमन्त्रीको सचिवालयले सोबारे जानकारी नभएकैले ओली संसदमा नगएको दावी गरेको छ। आखिर प्रचण्ड बोल्ने बेला ओली कहाँ थिए त? प्रचण्डले करिब 2 देखि 3 बजेको बीचमा बोलेका थिए। त्यस बेला ओलीको बाहिरी कुनै महत्त्वपूर्ण कार्यक्रमहरू पनि थिएनन्। बरु बालुवाटार प्रधानमन्त्री निवासमै ओली घाम तापेर बसे। टेलिभिजनमै प्रचण्डको मन्तव्य हेरे, तर संसद गएनन्। प्रचण्डको भाषण सुन्न के संसद गइरहनु, यतै सुनौला भनेर ओलीले सचिवालय र नजिक रहेका नेताहरूलाई भनेको सूत्रहरूको दावी छ। ओलीले बालुवाटारमा घाम ताप्दै सुन्तला खाँदै प्रचण्डको भाषण सुने। संसदको ठूलो दल अर्थात् काङ्ग्रेसका नेता शेरबहादुर देउबा केही ढिलो गरी संसद पुगे। प्रचण्डले देउबालाई ढिलाइ भए पनि आएकोमा धन्यवाद दिँदै सत्ता पक्षभित्र आपसी अन्तर्विरोध सिर्जना हुन सक्ने बिन्दुहरू पहिल्याउँदै 1 घण्टा मन्तव्य दिए। ओली नआएकोमा सोधी खोजी पनि गरे।
र प्रमुख प्रतिपक्षी दलको नेताले सम्बोधन गर्दा प्रधानमन्त्री उपस्थित रहने परम्परा छ। मैले बडो गम्भीर रूपले नै सायद प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ होला भन्ने सोचिराखेको थिएँ। सत्ता पक्षको सबभन्दा ठुलो दलको नेता पनि आउनुहुन्छ होला भनेर सोचेको थिएँ, अहिलेसम्म आउनु भएको छैन। म आशा गर्छु उहाँ केही समयपछि आउनुहुनेछ। जे भए पनि सबभन्दा ठुलो दलको नेता नेपाली कङ्ग्रेसका सभापति आउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु।
ठूलो दल अर्थात् काङ्ग्रेसका नेता शेरबहादुर देउबा केही ढिलो गरी आइपुग्दा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली भने अनुपस्थित थिए। सामान्यतया विपक्षी दलका नेता बोल्दा सत्ता पक्षका प्रमुख नेता उपस्थित हुनुपर्ने परम्परा छ र प्रधानमन्त्री पनि। मन्तव्यको क्रममा प्रचण्डले देउबालाई धन्यवादसहित सत्तापक्षभित्र अन्तर्विरोध सिर्जना हुन सक्ने बिन्दुहरू तथ्यगत रूपमा केलाइरहेका थिए। उनले ओलीले नेतृत्व गरेको काङ्ग्रेस एमाले सरकारको 6 महिनाको मूल्याङ्कन गरे। केही तथ्याङ्कहरू राख्दै आफू प्रधानमन्त्री छँदा भन्दा देश पछिल्लो 6 महिनामा तल्लो अवस्थामा गएको प्रचण्डको दावी थियो।
आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनतालाई झुक्क्याउने दिन अब गए, त्यो भ्रममा नबस्न म अनुरोध गर्न चाहन्छु। नियमित कामका स्वाभाविक प्रगतिलाई पनि सरकारको सफलताको रूपमा रङ्ग रोगन गर्नुभन्दा राष्ट्रका दीर्घकालीन आवश्यकताका बारेमा संसदमा छलफल चलाउनुहोस्, हामी साथ दिन्छौँ। बनी बनाऊ पूर्वाधारको जस खोसाखोस गर्न छाडेर नयाँ पूर्वाधारका चुनौतीमाथि छलफल सुरु गरौँ, हामी सहभागी हुन्छौँ। संसदमा मिथ्याङ्क र आत्मरतिबाट कसैलाई आत्मसन्तोष मिल्ला, तर देशको भलो भने किमार्थ हुन सक्दैन। प्रधानमन्त्रीजी, म सुनाउन चाहन्छु तपाईँलाई केही तथ्याङ्क, त्यो पनि तपाईँ मातहतकै निकायहरूबाट प्राप्त भएका तथ्याङ्कहरू। मैले सरकार छोड्दै गर्दा मुद्रास्फीति 3.57% मात्र थियो, अहिले त्यो बढेर 5.41% पुगेको छ।
खाद्यान्नमा मूल्य वृद्धि झन गम्भीर रूपमा 28.52% मूल्य वृद्धि भएको छ भने 7.67% पुगेको छ यो बीचमा औसत, जबकि मैले सरकार छोड्दै गर्दा यो दर 4.04% मात्रै थियो। श्रमिक तथा कामदारले आफ्नो ज्यालामा 2.85% मात्र वृद्धि पाएका छन्, तर महँगीको दर भने झन्डै 30%ले बढेको छ। अहिलेसम्म समग्र पुँजीगत खर्च जम्मा 16% छ। यो पनि विपक्षको आरोप वा अनुमान होइन, अर्थ मन्त्रालयकै प्रतिवेदनबाट लिइएको हो। मन्त्रालयहरूले नै न पुरानो ठेक्काको भुक्तानी दिन सकेका छन्, न नयाँ आयोजनाको ठेक्का लगाउन सकेका छन्। भौतिक, सहरी, खानेपानी जस्ता पूर्वाधार निर्माणका मन्त्रालयहरूको प्रगति 20% पनि पुग्न सकेको छैन।
मन्तव्यको क्रममा प्रचण्डले एमाले काङ्ग्रेस गठबन्धनलाई खुइल्याउनुसम्म खुइल्याए। रविको पक्राउदेखि एमाले मिनबहादुर गुरुङको प्रेमका बारेमा समेत प्रचण्डले खरो कटाक्ष गरे। वास्तवमा आजको संसद बैठकमा प्रचण्डले ओलीको धोती नै फुस्काइदिए।
सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिँदा त तपाईँहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? साथीहरू, गम्भीर रूपले विचार गर्नुभएको छ। सरकार र गठबन्धनका लागि कानुनका फरक फरक मापदण्ड छन्, फरक फरक व्याख्या छन्। राजस्व छलीमा विशेष र सर्वोच्च अदालतले दोषी ठहर गरेर केही अरब नै जरिवाना तिराएको अनि ललिता निवास प्रकरणमा सरकारी अनुसन्धानमा रहेको व्यक्तिलाई दायाँ राखेर एउटा पार्टीको अध्यक्ष र यो मुलुकको प्रधानमन्त्री ढुक्कले आफ्नो पार्टी कार्यालयको भूमि पूजन गर्छन्। कर छली प्रमाणित भएको, कर छली प्रमाणित भएको र अहिले पनि सरकारी अनुसन्धानमा रहेको व्यक्तिले अर्को खरब खर्चेर त्यो कार्यालय बनाइदिने, यो नीतिसम्मत छ, नैतिक छ, राजनैतिक छ?
पुरै लिपिबद्ध गरी लगेको स्क्रिप्टमा प्रचण्डले अधिकांश समय काङ्ग्रेस एमालेको अपवित्र सत्ता गठबन्धनले सिर्जना गरेको राजनीतिक घटनाक्रमहरूको बारेमा विश्लेषण गरे। ओली सरकारका पालामा भएका काण्डहरूका बारेमा कटाक्ष गरे। सरकारको सम्पूर्ण रूपमा आलोचना गरे।